भन गाइस, के छ मित्र हालखबर? आमा
जाडो भयो मलाई त धेरै। तपाईँ टाढा छ के गर्नु?
के
तपाईँ टाढा छ के गर्नु त अनि?
जाडो भयो भने के दुनियाँको न्यानोपन पनि म बिस्तारा आएर यार।
ब्ल्याङ्केट बिस्तारा हो र?
के रे
ब्ल्याङ्केट हो भने के बिस्तारा भने नि? ब्ल्याङ्केट हो क्या ओढेर।
के तिमीलाई जाडो भयो भन्दैमा के तिमीलाई न्यानो के म हिटर मेसिन हो?
एकचोटि चिप्केर हेर न, हिटर हो कि के हो थाहा भइहाल्छ नि।
चिप्केर हेर्ने। अनि अघिसम्म त तिम्रो लाइफमा त निराश देख्थ्यो, अलि किन खुसी भयो त नि?
तिमीलाई देख्ने बित्तिकै खुसी भइहाल्छु त अनि।
तिम्रोमा त रमाटोला फेरि घरमा त मेरो शोक हुन्छ नि फेरि।
होइन फेरि तपाईँ जहाँ गयो नि होइन, आइपुग्ने बित्तिकै फेरि यो ओठमा हँसी चाहिँ कहाँबाट आउँछ भनेर म त अचम्म लाग्छ। अहिले भर्खर
तिमीबाट
तिमीबाट आउँछ हो, सत्य कुरा हो।
तिमीलाई हामीलाई खुसी पार्न किङजी हुनुहुन्छ नि यार।
मलाई खुसी पार्ने तिमी मात्रै हो, यो सबै तपाईँको 5000 भ्युवर्स 6000 भ्युवर्सलाई थाहा छ।
अब एक गेम खेल्न जाऊँ पनि होइन, रेन्डम त्यत्तिकै
ल ल तपाईँ निस्किने बेला भएन र 12 बजेको?
यार। मलाई अलि पखाला लागे जस्तो गरे यार।
म 4वटा 5 ए मैले भने होइन आज बर्थडेमा धेरै खायो भनेर, साँच्चीकै लाग्यो?
होइन पखाला लाग्यो यार, गु खटाएर बसिरह यार।
कटुमा फुस्किया त छैन।
त्यो सुत्ने बेला चेक गर्न पर्ला।
कटु चेन्ज गरेर सुत है बाजे त्यहाँ लाइभ बस्दै यो बाजेले होइन त्यहाँ लाइभ बस्दै पाद्दै निकाल्दै बसिरह होला यार। त्यति बेला एकचोटि फेर है फेर प्लिज। बाजेले गाइस, बाजेले के गर्छ थाहा छ? बिस्तारै ठुसठुस पाद्दै बस्छ त्यहाँनिर अरूले सुन्छ भनेर। तपाईँले के गर्छ थाहा छ? त्यहाँनिर बिस्तारै ठुसठुस पाद्दै बस्छ अरूले सुन्छ भनेर। अनि त्यहाँ ठुसठुस पादेको बेला कटुमा निस्किया पनि होला, पिरित पिरित निस्किया होला कटुमा यार।
पागल, अस्ति जबरजस्ती पालेको धन्न गु पटाएर आएको यार।
स्याहार लायो मान्छे।
अनि सुन अदा, म भोलि लाइभ आए पनि खासै बस्दिनँ होला होइन।
हजुर ल ल भोलि के हो रे?
भोलि होइन पर्सि बिहान नै म गाउँ जान्छु यार।
ए अँ त नि ला गाउँ
साथीहरू हामीसँग 5600 भ्यू होइन गाइज।
केही छैन, गाउँमा गएर लाइभ नबस्ने?
बस्न बस्छ तर त्यस्तो गेम खेल्ने माहौल हुन्न यार, लाइभमा आम्ला हुन्छ
ओके केही छैन, यत्तिकै बस्नु न, गाउँ देखाउनु क्या रमाइलो हुन्छ।
बिचरा, आफ्नो घरमा के देखाउन पाउँछु यार।
त्यही घर देखाउनु के, अरू नदेखाए पनि।
ल साथीहरू गाइज है, मेरो कपिलवस्तु हुनुभएका बेला सम्पूर्ण टिमलाई एकदम सम्झिरहेको छु। भोलि म रातिमा लाइभ त आउँछु, तर एकैछिन आएर म सुतिहाल्नुपर्छ, किनभने बिहान नै भालेको डाँकोसँगै पर्सि बिहान नै म स्याङ्जाको बाटोमा गाउँ जान्छु होइन।
तपाईँ बस्नु।
अब आफू जन्मेको ठाउँमा बाआमालाई पनि हेर्नु पर्यो गाइज है, त्यही भएर अब
ल ल जानुपर्छ जानुपर्छ, एकदम गुड कुरा हो बाजे।
बच्चा बच्ची भइसकेपछि जान पाइन्न हेर, जिम्मेवारी बढ्छ, त्यही भएर अब जान्छु अनि आइतबार फर्किन्छु। बिहिबार जाने, शुक्रबार शनिबार बसेर आइतबार फर्किहाल्छु साथीहरू है।
ल ल जानु जानु, कति गर्नुहुन्छ यार, बाबुआमालाई नि भेट्नु, यसो माइन्ड फ्रेस पनि हुन्छ होइन, जे भए पनि आफ्नो।
कपिलवस्तु माइन्ड त अब तिमी आसी फ्रेस भइहाल्छ नि।
म पनि जाम कि क्या हो, सँगै गाउँ लाने हो र?
नै तिमी किन कबाबको हड्डी भन्छौ?
किन अर्कैलाई लान लाग्छौ र तिमीले कबाबमा हड्डी बनाउनलाई?
कसले पत्ता छ मलाई?
कसले बोकेर जान्ला त्यहाँ पोखरामा कति छ भन्छ तिम्रो।
यो कुच्या व्यक्ति यस्तो अनुहारको मान्छेलाई कसरी हेर्छ?
ल बाटा मलाई भिडियो कल गरेर के थाहा बाइकको पछाडि कसलाई पो हानेर हिँड्ने हो।
यो आइमा त घरको श्रीमतीले बढी शङ्का गर्न लाग्यो यार। यस्तो के अदा
हजुर
मलाई अलि अलि पेट खराब भयो जस्तो गरेर तिनीहरूले डाइपर पठा त्यहीँ लाएर हिँड्छु क्या यार। नै मतलब बच्चाको लागि पठा नै गाई यार।
त्यो सानो होला नि त, नभए म प्लेनबाट डाइपर पठाइदिउँला ठुलो मान्छेको।
अरू कुन चाहिँ गोरुको कुरा जस्तो प्लेन पठाउनु दिए पर्दैन जिस्क्या हो गाइज। आज म अब धेरै उयो नगरेर म सुत्छु गाइज यार, किनभने अलिकति
नभए दुई तिनवटा लायो हुन्छ क्या खप्ट्याएर, एउटामा लायो भने।
बाउलाई के खालको आइमे रहेछ यार। कुन ठाउँ स्याङ्जा भन्नु गाइज? स्याङ्जा होइन नि मेरो घर गाइज, मेरो त कपिलवस्तु गाइज। यहाँदेखि लगभग 7 घन्टा लाग्छ बाइकमा है। अब नारायणघाटको बाटो गयो भने के भने 9-10 घन्टा लाग्छ। अनि स्याङ्जाको बाटो जाँदाखेरि अब कास्की कटे पोखरा कटेपछि स्याङ्जा, स्याङ्जापछि पाल्पा, पाल्पापछि बुटोल, रूपन्देही, रूपन्देहीपछि बल्ल मेरो कपिलवस्तु आउँछ। मेरो कपिलवस्तु 4 नम्बर रहेछ साथीहरू, कतिलाई थाहा होला। अनि म आफू जन्मेको ठाउँमा जान चाहन्छु। अब मेरो बुवा अब बच्चा पछि भइसकेपछि जान पाइनका जिम्मेवारी बढ्छ साथीहरू। अब किनभने बच्चाको नि अब लगभग 5-7 हप्ता पछि अब म पनि अब केही अब श्रीमतीको डेलिभरी हुन्छ, त्यसपछि जिम्मेवारी बढ्छ, जान पाइनँ। त्यही भएर यसो गएको बेलामा 6 महिनामा गाउनु आएको, त्यही भएर अब यसो जान पर्ला साथीहरू। विशेष गरी कपिलवस्तुतिर बुटोलतिर भएका सबै साथीहरूलाई एकदम सम्झिरहेको छु है गाइस। तिमी आउनु
गाइस बुटोलतिर उता उतातिर भएको साथीहरू सबै बाजेलाई भेट्न जानु, भिडियो बनाउनु, रमाइलो गर्नु। त्यहाँ तपाईँहरूको ठाउँमा प्लेन आउँछ कि आउँदैन बाजे?
भैरसम्म हो यार।
ल ल भएर बस्छ, म प्लेनमा आउँछु, तिमी लिन आऊ है बाइक लिएर। पोखरा पनि नआउरे, बुटोल पनि नआउरे, कतै पनि नआउरे।
सनी देओललाई पाकिस्तानमा ब्यान्ड भयो, तिमीलाई पोखरा ब्यान्ड भयो क्या गाइज।
आएर बाजे।
नारायणगढबाट आउन गाइज, नारायणगढको बाटो एकदमै बिग्रिरहेको गाइज साथीहरू है। स्याङ्जाको बाटो एकदम राम्रो छ, अलिकति घुमाउरो भए तापनि कहिल्यै त्यहाँ ऊ पनि हुन्न गाइज है साथीहरू। त्यही भएर
बाजे अनि टिनासँग कति गेम खेलेर आयो त?
3 गेम 4 गेम कति खेलेको नि।
रमाइलो भयो, जित्यो तपाईँले?
अब बिचरा उसकोमा जित्दै जित्दिने, उसले च्यालेन्ज गर्छ। तिमीसँग पनि बल्ल माहौल त दिइरहेको छु, 10,000 9,000 भ्युर आएर ठ्याक्क त्यही बेला आइडिएको हो के भयो?
के बा खा ओ अब त्यो पनि पनिसमेन्ट नगर्ने, अब त्यो त्यसमा 3 चोटि भयो गएको, अब थाहा पाएँ त्यो गर्नु हुँदैन भनेर।
अदालाई बिगोती लिएर कुरियर गरिदिनु अरे। को हो यो?
बेगोती अनि होइन त्यता को बेहुनी छ र बेगोती लिएर कुरियर गरिदिनु भने?
श्रीमतीले बच्चामा त्यही बिगोती भनेर।
होइन दिदीलाई भने हो र तपाईँ गाउँ जाने भनिराख, तपाईँ गाउँ गएपछि त्यहाँको भैँसीले पाडी पाउँछ अरे, त्यसको बेगोती चाहिँ कोरियर गरिदिनु भने। त्यहाँ अहिले तपाईँ गाउँ जाने कुरा भइरहेछ अनि कहाँ बेगोती सेन्ड गरिदिनु भने त अहिले बेलाको बेला।
ल सुन्नु दादा,
अब गेस्टमा राख्ने होला, बोल्ने होला हो।
राख्ने के यार, म त पेट खराब भयो लास्ट यार।
आमै नभए एकछिन यत्तिकै राखेर जानु, हगेर आउनु, अनि एकछिन गेस्टमा सबैलाई हाई हेलो गर्नु अनि सुत्नु।
कस्तो बेच त हगेर आउनु रे, यो त अन्तर्राष्ट्रिय बेच हुन्छ यार। यत्रो मान्छेले के त म हगेको आएर कुरेर बस्ने
म यहाँ भ्युवर्सलाई अड्डाइ राख्छु कि हग्न गएको छ भने।
अड्डाउँछ पागल कि तिमी हनुमानहरू पहाड अड्डा जस्तो अड्डाउने।
के गर्ने विचार गर्नु नि त, अब तपाईँलाई पेट गाह्रो छ भने, नत्र त तपाईँलाई सबैले
गाइजहरू के गर्ने साथीहरू यार। साथीहरू ट्रिप हाम्रो टपमा भनेको हाम्रो गेस्टहरूलाई, आदरणीय हाम्रो गिफ्टरहरूलाई अलिकति गेस्टमा लिएर बोलाउँ कि सिधै लाइभ इन गरिदियो गाइज, किनभने मेरो अलिकति पेट खराब भयो जस्तो गरेर साथीहरू यार। यहाँ बर्थडेमा धेरै खाइसक्यो, अपच भयो यार गाइज। भन्नुहोस् त गाइज के गर्ने गाइज साथीहरू भन्नुहोस् त। गेस्टहरूले पनि तपाईँलाई फलो गर्नु न गाइज, हाम्रो गिफ्टलाई सबैले फलो गर्नुपर्छ ल। ओके साथीहरू प्लिज फलो गर्नुपर्छ ल। मैले गेस्टमा जसलाई लिन्छु उहाँहरूलाई सबैले फलो गर्नुहोस् ल प्लिज। ओके साथीहरू है
सपोर्ट गर्नुलाई सपोर्ट गर्ने जति सबैलाई धन्यवाद भन्नु, 5-10 मिनट बोलिदिनु अनि जानु।
के रे ल thank you मेरा मित्र सबैले जति एकदम सपोर्ट गर्नुभएको छ। विशेष त अब हाम्रो मेरो बर्थडे पनि सकिएको छैन, 12 बजे लगत्तै हिजोबाट सुरु भएको थियो। अनि आजको बर्थडेमा चाहिँ स्पेसल बर्थडे बनाएको लागि हाम्रो अदालत पनि धन्यवाद छ मेरा मित्र। Thank you so much.
धन्यवाद छ मेरो साथी, सधैँ खुसी रहनु। अर्को बर्थडेमा हजुर
यो चाहिँ तिमीले यो तिमीले के केटाकेटी को श्रीमान श्रीमती हो कि हामी को हो र?
यो हामी दुईजना हो खासमा। त्यो राम्रोसँग राख्नु है, त्यो फुटाउने सुटाउने गर्ने होइन नि, मैले भनिसकेँ, त्यो मैले जहिले पनि देख्न पाऊँ।
श्रीमतीले त मार्छ त अनि मलाई त नि।
अनि श्रीमतीलाई त तिमी र म हो बुढी भन न भइगयो नि।
यो भित्रको दुइटा निकाल्दै हुन्न र?
हुन्न भयो त्यो ननिकालिदिनु है केही पनि। यस्तो भन्नु चाहिँ यता सुन्नु न मेरो कुरा, बुढीलाई चाहिँ बुढी यो तिमी र म अदाले कति माया गरेर पठाएको भनिदिनु क्या, अनि तपाईँले म तपाईँ र म भन्ने कुरा थाहा छँदैछ नि।
श्रीमतीलाई धोका दिने
मैले तर हामी दुवैजना हो क्या, त्यो एउटैमा आधी दिदी हो आधी म हो भने छ्या हेत्तेरिका
कुरै कुरा भुलाइ यार।
कति क्युट छ त्यो। मैले त्यो देख्ने बित्तिकै बाजेले खालि गिटार बजाइरहन्छ भनेर
पागल गिटार न भइलेन यो।
हो चाहिँ।
हमको हमेशा चुरा लो।
हो, त्यही हो क्या, त्यही मलाई राम्रो लाएर पठाइदिएको भने।
ल हुन्छ, अब आज म जान्छु ल गाइस, अब म यसको
ल, बाई, रेस्पेक्ट, बाई।
ल बाई, thank you, अदा भोलि आऊ ल।